मैले बाटो काट्नुपर्ने हुन्छ अब। यहीँबाट ट्रेन गयो अब। ट्रेनमा चाहिँ जे गर्दा पनि सुख छैन क्या तपाईँको। साथीहरूले बाहिर त्यो फ्यामिलीमार्ट अगाडि। साथीहरू नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि फेरि उही रुटिन काममा जाने क्रममै छु म। डाँडा काँडा पछाडि देखिरहेको छ है। गाउँघर जस्तो गल्लीको बाटो निक्लेर हिँडिरहेको छु म। काठमाडौँकै गल्ली जस्तो फिल भइरहेछ। देख्न सक्नुहुन्छ यहाँहरूले, काठको घर पनि देखिरहनु भएको छ। र जेब्रा क्रस आइपुगेँ म, यहाँबाट बाटो काट्दैछु म। दिनदेखि चाहिँ मौसम यस्तो गुड भइरहेछ है। यो फुल कति राम्रो फुल छ, बाटो यस्तो छ, रमाइलो फिल भइरहेछ, एकदम गुड भइरहेछ मौसम। हिँड्दा पनि शीतल महसुस भइरहेको छ। र यति बेला म छु यो बिच बाटोमा जाने क्रममै छु। अगाडि देखिराख्नु भएको छ नि, यहाँबाट मैले बाटो काट्नुपर्ने हुन्छ अब। उता ट्रेन आइराखेको रहेछ, बजिराखेको छ। म पुग्दा ओर्दा त्यो ट्रेन पनि गइसक्छ होला सायद। उहाँनिर बजिराखेको छ ट्रेन हो त्यो झरो। अब त्यहाँबाट ट्रेन जान्छ। अनि म पनि लाग्छु। गाडी आइराखेको रहेछ, अरूबाट त आएको छैन नि। लो स्पिड आइरहेछ गाडी, त्यहीँबाट हो ट्रेन आउने, त्यहीँबाट हो ट्रेन गयो अब। जापानमा विदेशीहरूको लागि चाहिँ नियम कानुनहरू एकदम बलियो हुन्छ र यहाँको नागरिकहरूलाई चाहिँ त्यति धेरै बलियो हुँदैन। विदेशीहरूले चाहिँ एउटा सानो मिस्टेक गर्यो भने पनि विदेशीहरूलाई फाइन तिराउने, पक्रेर जेल हाल्नेदेखि लगेर हरेक क्रियाकलाप गर्छन्। तर यहाँको नागरिकहरूले सानो तिनो गल्ती गर्दाखेरि कुनै वास्ता व्यस्त हुँदैन। विदेशी र स्वदेशी बिच यति भेदभाव र फरक छ यहाँनिर चाहिँ। सधैँ हिँड्ने बाटो यो हाम्रो गाउँको नजिकै, हाम्रो स्कुल नजिकै आइपुगिसकेको छु म है। यहाँ नजिकमा धानहरू लटकटमट्ट लट्टाराम धान हरियो भएको छ, यस्तो छ पारिपारि। त्यहाँनिर चाहिँ दुईपट्टि ऐना छ, गाडीहरू आउने जाने, रमाइलो छ है। छाता ओढेर, घाम छ निकै, यो घामबाट त जोगिनु पर्ने हुन्छ, त्यसैले छाता ओढेर म हिँडिरहेको छु साथीहरू। मा चाहिँ जे गर्दा पनि सुख छैन क्या तपाईँको। साथीहरूले बाहिर त्यो फ्यामिलीमार्ट अगाडि साइकल राखेको रहेछ नि, त्यहीँनिर आएर स्टिकर टाँस्दैछ। अब फाइन तिराइ पऱ्यो त्यहीँनिर। अब यो काहीँ विदेशीहरूलाई त काहीँ केही काहीँ सुखै छैन क्या यहाँनिर। विदेशीहरूलाई भनिसकेपछि त्यो पैसा तिराइहाल्छ। फेरि यहाँ जापानिजहरूले जे जे गरे पनि नो मतलब, अब त्यति धेरै त होइन, तर जापानिजहरूले चाहिँ धेरैसम्म छुट पाउँछन् यहाँनिर। विदेशीहरूले चाहिँ यहाँनिर छुट पाउने चान्स जिरो छ, कराब जाप पारिहाल्छ। जापानमा मात्रै होइन, हामी नेपालीहरूलाई जहाँ गएर पनि गाह्रो छ हो, गाह्रो छ, सबैले हेप्छन्। विदेशको ठाउँमा विदेशीहरूले हेपेर उल्का गर्छन्, खान नपाएर आएको यसको देशमा भनेर भन्छन्। हामीले यहाँ पैसा भित्राइदिएकोले यसको देश चलेको यिनीहरूलाई थाहा छैन, खान नपाएर आएको भनेर भन्छ यिनीहरू हामीलाई। अब के भन्नु यिनीहरूलाई, हामीले के जवाफ दिनु यिनीहरूलाई? अब हामीले जवाफ दिने ठाउँै छैन हो, ठाउँै छैन। म चाहिँ यहाँ अहिले जेब्रा क्रसमा छु, बसिरहेको छु यसरी। यहाँनिर कति बेला लाइट हेरिराख्यो भने त त्यहाँनिर टक्क लाइट बल्छ कि, अनि टाप हानिहाल्ने हो। लाइट कति बेला बल्छ भन्ने प्रतीक्षामा छु म। लाइट खुलिहाल्यो, अब चाहिँ म लागेँ, लाइट खुल्यो है। अनि नेपाली नै हो कि क्या? ए मोबाइल हेर्दै हिँड्यो, जापानिज हो भन्ने कुरा थाहा पाइहालेँ मैले। नत्र भए नेपालीले यसरी फुत्तै मोबाइल निकालेर हेर्ने आँट गर्दैन हत्तपत्त। यो गर्ने भनेको जापानिजले मात्रै हो, नेपाली यतिसम्मको छैन, नेपालीले यतिसम्म गर्दैन। किनकि यहाँ आएर नेपाली हामी डराउँछौँ, विदेशीहरू डरले चाहिँ रुल्स फलो गर्नुपर्छ भन्ने कुरामा ढुक्क हुन्छौँ नि त। फाइन तिर्नु पऱ्यो भने यति धेरै फाइन कहाँबाट ल्याएर तिर्ने भन्ने हुन्छ। अब यत्रो काम गरेको मेहनत गरेको पैसा हामीलाई त तिर्न त रहर हुँदैन नि त। त्यो भएको हुनाले यहाँनिर त्यस्ता गल्ती गर्नेहरू चाहिँ जापानिज नै हुन्। गाडी फोर्ने, चोर्ने, हाम्रो साइकल कति धेरै हराएको छ, यो साइकल चोर्ने सब यो जापानिजहरू चोरहरू हुन् जापानिजहरू। यति कुरा चाहिँ मान्नुहोस्।